ल साथीहरू, आजको मेरो मुकब्याङ भिडियोमा चाहिँ यो ग्रेभी पोर्क छ, एकदमै स्पाइसी मैले बनाएको छु। अनि त्यसै गरी यो बैगुनको चाहिँ भ्याजी बनाएको छु आजको मेरो मुकब्याङ भिडियोमा। अनि यतातिर डल्ले खुर्सानी त अब बेस्ट भइहाल्यो, एक थाली लिएको छु है डल्ले खुर्सानी। जतिवटा खान्छु, छानी छानी खान्छु र एक थाल भात छ आजको मेरो मुकब्याङ भिडियोमा। हेलो, हाई एन्ड नमस्ते। ल साथीहरू, सधैँ फेरि आज म मुकब्याङ भिडियो लिएर आएकी छु। अनि अलिक धेरै दिनको बाद आएको छु, अलिक बिजी बिजी भएर है। आजको मेरो मुकब्याङ भिडियोमा चाहिँ यो पोर्क, ग्रेभी पोर्क भनौँ न छ है। अनि डल्ले खुर्सानी हो, डल्ले खुर्सानी त मेरो बेस्ट हो है। अनि एक थाल भात र फेरि पोर्ककै मासु छ यहाँनिर ठुल्ठुलो पिस, र यो चाहिँ बैगुनको भ्याजी छ। ल, अलिक यो देखेन, अनि मैले यो न्युज पेपरमाथि राखेको छु। ल, त्यति भन्दै म खानातिर लागेँ। ल साथीहरू, भोक पनि लागिरहेछ। यो चाहिँ आँपको चटनी साथीहरू। कस्तो अप्ठ्यारो भयो। ल, हजुरलाई फर्स्ट बाइट भन्दै खाएँ ल। दामी भएछ। डल्ला चाहिँ छानी छानी खाने हो। दामी भएछ ग्रेभी। सानो हड्डी रहेछ। हड्डी चुस्न एकदम मिठो लाग्छ। बैगुनको भ्याजी पनि मिठो छ।
आँपको चटनी अमिलो भएर दामी भयो। भुसो। ल साथीहरू, आजको मेरो मुकबाङ समाप्त भयो भन्दा हुन्छ है। ओ my God, दामी भयो बैगुनको भ्याजी। अकबरे त मेरो फेभरेट भइहाल्यो, छानी छानी खाएँ पिरो। ल, त्यति भन्दै बिदा हुन चाहन्छु। Bye bye. Please like, share, subscribe गरिदिनु होला। Bye bye.